Yeah, I've been gone. I can't say how long.
Hello नमस्ते फ्रम नारायणघाट बजार। अहिले म यो चितवनको नारायणघाट बजारमा छु। आज हामी चाहिँ यो चितवनको नारायणघाट बजारबाट नारायणको पुल तरेर बुटोलसम्म पुग्नेछौँ। यो नारायणघाट बजारभन्दा अगाडिपट्टि रहेको यो नारायणी नदीको पुल हो। यता तलपट्टि चितवन महोत्सव भइराखेको छ यो नारायणी नदीको किनारमा। अब हामी यो पुल तरेर अगाडि जाँदैछौँ होइन। नारायणी नदीको पुरानो पुल हो। अहिले हामी नारायणीको पुलबाट अगाडि लागेका छौँ। अगाडिपट्टि हामी देख्न सक्छौँ होइन, बाटो कच्ची नै रहेको छ। अब यहाँनिर त खाल्टे खुल्टी नै परेको छ। हामी अब यो नारायणघाटदेखि बुटोलसम्म 114 किलोमिटर रहेको छ होइन डिस्टेन्स। अब यो दूरी पार गर्नको लागि हामीलाई यो गाडीमा होइन लगभग 5-6 घन्टा लाग्छ। अहिले हामी गैँडाकोटमा आइपुगेका छौँ। यो गैँडाकोटनेर अहिले सडक बनाउने काम भइराखेको रहेछ। यतापट्टि अलि राम्रो सडक रहेको छ, तलपट्टि पुरानो नै सडक हो र यतापट्टि चाहिँ लेयर बनाएको छ होइन। अब यहाँ पिच गर्नको लागि तयारी गर्दैछ। अगाडिपट्टि हामी देख्न सक्छौँ होइन, एकदमै फराकिलो सडक देखिएको छ। अब यो सडक कहिलेसम्म बन्छ भन्ने नै ठेकान छैन कि, यस्तो सडकको अवस्था यस्तो छ होइन। अब यहाँनिर चाहिँ पक्की कालोपत्रे गरेको सडक छ, बिजुलीका पोलहरू सारिसकेको छ होइन, दायाँ बायाँ दुवैतिरका बिजुलीका पोलहरू सारिसकेको छ। यहाँ आइपुग्दाखेरि अब तल हामी नारायणघाटबाट यो गैँडाकोटमा अगाडि जाँदाखेरि सबै सडक चाहिँ कोही ठाउँमा कालोपत्रे गरेको छ भने कोही ठाउँमा पहिलाको सडक छ, कोही ठाउँमा चाहिँ भत्काएर छोडेकोले ठुल्ठुला खाल्टाहरू छन्। अब ठुलो गाडीहरूलाई त होइन, ठुल्ठुलो भेहिकलहरूलाई त केही नै हुँदैन। अब सानसानो कारहरू आउन जानको लागि चाहिँ एकदमै गाह्रो छ। यता यो सडकमा पनि यहाँनिर चाहिँ राम्रो छ। अर्कोपट्टिको साइडमा हामी देख्न सक्छौँ होइन, उतापट्टि चाहिँ केही पनि गरेको छैन। केही मिटर कालोपत्री सडक हिँडेपछि फेरि यस्तो खाल्टै खाल्टा परेको सडक आउँछ होइन। एकदमै ठुल्ठुलो खाल्टाहरू छ कि यहाँ सडकमा, अनि पानी पनि राखिदिँदो रहन्छ होइन, जसको कारणले गर्दाखेरि चाहिँ अब धुलो उडिराखेको छ। अहिले हामी गैँडाकोटको यो थुम्सीमा आइपुगेका छौँ। थुम्सीनेरको यो सडक हो अहिलेको अवस्था होइन। अब यतापट्टि पुल निर्माण भइसकेको छ होइन, एउटा सानो सानो पुलहरू दुईवटा निर्माण भएको रहेछ यो उकालोमा। अहिले यतातिरको सडकको अवस्था यस्तो देखिएको छ होइन, एकदमै असजिलो रहेछ के। अब उता हामी मुगलिङ पोखरा सडक खण्डको कुरा गर्थ्यौँ, त्योभन्दा पनि बिजोग त नारायणघाट बुटोल सडक खण्ड रहेछ होइन। यो गैँडाकोट थुम्सीको हनुमान मन्दिर, यो गैँडाकोट थुम्सीको उकालो लागेपछि यता माथिपट्टि हनुमान मन्दिर रहेको छ। त्यही हनुमान मन्दिरभन्दा माथिपट्टि छौँ हामी। यहाँनिर चाहिँ माथि टेवा वाल लगाएको छ, यतापट्टि गिटीहरू ल्याएर थुपारेको रहेछ होइन, यो माटोहरू ल्याएर थुपारेको छ यतातिर पुर्नको लागि भने। यहाँनिर चाहिँ पक्की सडक रहेछ। गैँडाकोटको थुम्सीमा रहेको हनुमान मन्दिरभन्दा केही अगाडिबाट यो पितौजीसम्म राम्रो पक्की सडक रहेछ एकतर्फी भने अब फेरि यो पितौजीबाट यतातिर कच्ची सडक सुरु भएको छ। एकतर्फी पनि यतातर्फ चाहिँ कालोपत्रे गरेको रहेनछ होइन। सबै यो ठुल्ठुलो गिटीहरूले गर्दाखेरि चाहिँ गाडीहरूलाई एकदमै आउन जानको लागि गाह्रो छ, अझ मोटरसाइकलहरूलाई त झनै गाह्रो हुन्छ। अब यही पितौजीको यो बिचमा केही भाग कच्ची छ, अब फेरि अगाडिबाट पक्की सुरु हुँदो रहेछ। पितौजीमा रहेको सानो प्रतीक्षालयबाट अगाडि फेरि यस्तो राम्रो पक्की सडक रहेको छ। बिचको डिभाइडरमा त हामी देख्न सक्छौँ होइन, सबै झार पलाएको छ। यो महेन्द्र राजमार्ग अन्तर्गतको सडक खण्ड हो। अहिले हामी देवचुली नगरपालिकाको यो 50 चोकमा आइपुगेका छौँ। यहाँनिर चाहिँ दुवैतर्फ कालोपत्रे भइसकेको छ सडक। यो बिचको डिभाइडर होइन, बिचको डिभाइडरमा पनि केही पनि गरेको छैन, यस्तो रहेको छ। यो अगाडिको देवचुली नगरपालिकाको सिजी, अहिले हामी सिजीमा आइपुगेका छौँ। यता पछाडिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, एकदमै सुन्दर मन्दिरहरू रहेका छन्। यहाँनिरको सडकको अवस्था अहिले यस्तो रहेको छ। यता माथिपट्टि पुल बनाउने काम भइराखेको रहेछ होइन, यो सिजीनेर। यहाँ पनि सडक दयनीय नै छ के, एकदमै खतम सडक रहेको छ यहाँनिर पनि। को यो दलदलेमा आइपुगेका छौँ। यहाँनिर चाहिँ क्लियर छ होइन, एकदमै राम्रो सडक रहेको छ, दुवैतिर पक्की भइसकेको रहेछ यहाँनिर। अब हामी यो दलदलेबाट अगाडि कावासोतीतिर जाँदैछौँ। अब यहाँसम्म हामी आइपुग्दाखेरि, कावासोतीसम्म आइपुग्दाखेरि कोही ठाउँमा कच्ची छ, कोही ठाउँमा पक्की छ, यस्तै नै छ सडक होइन। कच्ची भएको ठाउँमा चाहिँ साह्रै नै छ यो क्लियरेन्स एकदमै थोरै भएको गाडीहरूलाई, कारहरूलाई चाहिँ एकदमै गाह्रो छ होइन। ठुलो ठुलो खाल्टाहरू रहेको छ कि अब ट्रकहरू, ठुल्ठुलो हेभी भेहिकलहरूलाई त आउन जानको लागि गाह्रो छैन होइन, अब सानो सानो भेहिकलहरूको लागि चाहिँ गाह्रो छ। यो कावासोती बजारको हल चोक, अहिले हामी यो कावासोतीमा आइपुगेका छौँ। यो कावासोती बजार भयो होइन। कावासोती बजारमा अहिले नारायणघाट बुटवल सडक खण्ड यस्तो बनेको छ। यहाँनिर चाहिँ दुवैतर्फ कालोपत्रे भइसकेको छ, पक्की भएको रहेछ होइन। अनि बिचको यो डिभाइडर भयो र हामीले चाहिँ नारायणघाटबाट आउँदाखेरि एकदमै भोक लागेर यो कावासोतीको बजारमा खाजा खाएर अब हामी अगाडि बढ्छौँ होइन। एकदमै राम्रो बनेको रहेछ होइन।
Gone, yeah, I've been gone. I can't say how long. You found my child buried in the sands of paradise. Sad, oh, it's all been sad, picking through the trash. Honey, I'm rotten. And you're how it was, but we're painted right in paradise.
अहिले हामी कावासोतीको पुरानो बजारबाट अगाडि जाँदैछौँ। यहाँनिर सबै कच्ची रहेको छ यस्तो, यता माथिपट्टि यति उठाएको रहेछ होइन, सडकलाई उठाएर बनाएको छ। र हामी नारायणघाटबाट यो कावासोतीको पुरानो बजारमा अब भिडियो खिच्दै खिच्दै आउँदाखेरि हामीलाई अहिले 2 घन्टा 40 मिनट लागेको छ यहाँसम्म आइपुग्दाखेरि यो कावासोतीको। अहिले हामी चोरमारा बजारमा आइपुगेका छौँ। यो चोरमारा बजार हो। अब चोरमारा बजारमा यस्तो रहेको छ, सबै खनेर होइन, यहाँनिर सडक, यहाँनिर त एकदमै हिलो पनि छ। अनि यो चोरमारा बजारभन्दा माथिपट्टिको त्यो ओह्रालोमा अहिले चाहिँ एकपट्टि साइडमा ग्राभेल ल्याएर ओछ्याएको छ होइन। अब छिटो नै त्यतापट्टि पिच गर्छ होला। यो गिरमाराको पुलहरू त सबै ठाउँहरूमा यसरी नै छोडिएको छ होइन, निर्माण गरिएको छ तर अरू केही पनि काम गरेको रहेनछ होइन। पुराना पुलहरू नै अहिले सञ्चालनमा रहेका छन् यो नारायणघाटदेखि बुटवल सडक खण्डमा। यहाँनिरको अवस्था यस्तो छ, माथिपट्टि टेवा वाल लगाएको छ होइन, अनि यो डाँडा माथिदेखि कटान गरेको रहेछ, यस्तो छ। हामी चोरमारा बजारभन्दा माथिपट्टि रहेको त्यो ओह्रालोबाट सबै कच्ची रहेको छ यतापट्टि। यहाँनिर पक्की भइसकेको छ एकतर्फी भने अर्कोतर्फ यस्तो गरेको छ। माथिपट्टि टेवा वाल लगाएको रहेछ, तल्लो अर्को भागमा चाहिँ जोतेर छोडेको छ। अब यतापट्टि त सर्र बनेको रहेछ। सबै ठाउँहरूमा केही मिटर मात्र पक्की गरेको छ कि, अनि पिच भनेको त थोरै देखाइदिए जस्तो के, सानो केटाकेटीहरूलाई पापा देखाए जस्तो छ कि यो बुटवल नारायणघाटदेखि बुटवल सडक खण्डमा। अहिले हामी दुम्कीबास बजारमा आइपुगेका छौँ। यहाँनिर त जोतेर छोडिदिएको रहेछ, ठुल्ठुला खाल्टोहरू छ कि, आमामामामा यस्तो छ। यतापट्टि माथिपट्टि बजार रहेको छ। अहिलेको सडक भनेको यति तल रहेको छ। हामी चोरमाराबाट अरुण खोला हुँदै अहिले दुम्कीबासमा आइपुगेका छौँ। यो बिचमा सडक सबै यस्तै हो भन्दा पनि हुन्छ। यो नारायणघाटदेखि बुटवल खण्डको महेन्द्र राजमार्गमा पर्ने सडक खण्डको अहिलेको अवस्था हो।
किबासबाट दाउन्नेको उकालो जाँदैछौँ होइन। यो दाउन्नेको उकालो हो। दाउन्नेको उकालोमा यस्तो रहेको छ सडक, कहीँ कतै पिच भन्ने देखिँदैन होइन, सबै भत्काएर धुलो उडेको छ, एकदमै गाह्रो छ यहाँनिर सडक। अब यो जङ्गलमा त सम्याएको पनि रहन्छ कि, यस्तै छ सडक। पुरानो पनि सडक छ, नयाँ सडक पनि छ, एकदमै गाह्रो छ। हेर्नु न, यो त खोलामा हिँडे जस्तो छ कि, डङ्ग्र्या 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 गरेर। अब यो सडक खण्डमा सबैभन्दा धेरै ठुला ठुला सवारी साधनहरू होइन, हेभी भेहिकलहरू आउने जाने गर्छन्, गुड्ने गर्छन्। यो अब वर्षौँ भइसक्यो यो राजमार्ग बनाउन लागेको पनि, अझसम्म पनि केही पनि गरेको रहेनछ कि। म 3 वर्ष अगाडि पनि यो सडक खण्ड हुँदै गएको थिएँ यता मुगलिङसम्म, त्यति बेला पनि यस्तै नै थियो, यहाँनिर चाहिँ केही पनि गरेको थिएन। अहिले पनि जस्ताको तस्तै छ। सरकारले पनि अब यस्ता राष्ट्रिय गौरवका होइन आयोजनाहरूलाई विशेष प्राथमिकता दिनुपर्ने हो। अब सर्वसाधारणहरूलाई यो सडक भएर आउने जाने गर्दाखेरि निकै गाह्रो हुन्छ। अब भिआइपी, भिभिआइपी अनि ठुला बडाहरूलाई त अब गाडीमा आउन जानको लागि केही गाह्रो पनि हुँदैन होइन। अब हामी जस्तो सर्वसाधारणहरूलाई यो मोटरसाइकलमा यात्रा गर्नको लागि यी सडकहरू निकै कष्टदायक छन् होइन, निकै गाह्रा पनि छन्। अब सडक निर्माण वर्षौँसम्म हुँदैन, सम्झौता अवधि सिद्धिन्छ। यसरी नै हाम्रो देश चलेको छ होइन। नेपालको पर्यटन क्षेत्र इन्डियन धार्मिक पर्यटकहरूले गर्दा नै धानिएको छ। अब यता सुनौली भैरवाबाट आउने सडक खण्ड यो यस्तो छ, यस्तो अवस्था छ। अब इन्डियन पर्यटकहरू पनि नेपाल नआउने हो भने नेपालमा पर्यटन व्यवसाय केही वर्षभित्र नै हराउन सक्छ। अहिले हामी दाउन्नेको उकालो काटेर यहाँ आइपुगेका छौँ होइन। लास्टै धुलो उडेको छ, हेर्नु त, जङ्गलहरूदेखि लिएर केही छैन, सबै धुलै धुलो छ, बोर्डहरू पनि केही देखिएको छैन। यस्तो अवस्था रहेको छ यो दाउन्नेमा। ओह्रालो काटेर यो दाउन्ने बजारबाट पनि अगाडि जाँदैछौँ र यो दाउन्नेमा हामी आइपुग्दाखेरि चाहिँ पुरै बादल लागेको थियो, सबै बादलले केही पनि नदेखिएर बल्ल बल्ल हामी तल झरियो। र अब यतातिरको बाटोको त कुरा गर्नु नै परेन होइन, सडकको त यस्तै नै हो, कहीँ पनि कालोपत्री गरेको छैन यतातिर सडक। यो ओह्रालोमा हुस्सु लाएर सबै लाइट बालेर हिँड्नुपर्ने अवस्था रहेछ होइन। अब त रात पनि पर्न लाग्यो। अहिले कति बज्यो भन्दाखेरि ठ्याक्कै 5 बजेर 48 मिनट भयो। बाटो एकदमै अजिलो रहेछ यो नारायणघाट बुटवल खण्डको यो सडक। हामी यो ओह्रालोमा जाँदैछौँ होइन। अनि बाटो अजिलो, त्यही माथि धुलो त्यत्तिकै उडेको छ, अनि धुलोको अतिरिक्त यो हुस्सु लागेको छ कि बादल लागेर सबै गाडीहरूले लाइट बालेर चलाइराखेको छ कि। अब यस्तो अवस्था छ। बिहानमा त झन् शीत पऱ्यो भने कस्तो होला यहाँनिर होइन, आउन जानको लागि गाह्रो छ। अहिले हामी नारायणघाटबाट बुटवल आइसकेका छौँ। हामी नारायणघाटबाट
बर्दघाट, रामनगर, सुनहल, देवदह नगरपालिका, शङ्करनगर हुँदै बुटवलसम्म कहीँ कतै सडक जस्तो पनि छैन, सबै खतम सडक, एकदमै गाह्रो छ। यो महेन्द्र राजमार्ग अन्तर्गतको सडक खण्ड हो, जुन सडक वर्षौँ वर्षौँसम्म पनि निर्माण हुन सकेको छैन। यो सडक खण्ड भएर आउने जाने गर्ने यात्रुहरूलाई अति नै सास्ती गाह्रो छ। दाउन्नेसम्म हामी आइपुग्दा फेरि 6:30 भइसक्यो, बाक्लो हुस्सु लाग्यो, रात पनि पर्यो, जसको कारणले गर्दा हामीले पुरै नारायणघाटदेखि बुटवलसम्म यो महेन्द्र राजमार्गको सडक खण्डको पुरा भिडियो बनाउन सकेनौँ। तपाईँहरूलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। बाँकी आउँदा दिनमा हामी अझै राम्रा भिडियोहरू बनाउन सक्नेछौँ तपाईँहरूको सल्लाह सुझावले, र भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला।